चलचित्र कोलपुर एक्सप्रेसको प्रोमो सार्वजनिक गरिएको छ। वैशाख 14 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कोलपुर एक्सप्रेसलाई नायिका केकी अधिकारीले भद्रबहादुर भुजेल, देवीलाल नेउपाने र शिवप्रसाद चौलागाईसँग सहकार्य गरेर निर्माण गरेकी हुन्। कमेडी जनाराको चलचित्र कोलपुर एक्सप्रेसमा नायिका तथा यसै चलचित्रबाट निर्मातामा डेब्यू गरेकी केकी सहित नायिका प्रियङ्का कार्की, ऋचा शर्मा, कलाकारहरू बुद्धि तामाङ, रविन्द्र झा, विनोद नेउपाने, बाल कलाकार कुशाग्र भट्टराई लगायत कलाकारहरूको अभिनय रहेको छ। म्युजिक भिडियो निर्देशनबाट चलचित्र निर्देशनमा डेब्यू गरेका निर्देशक विशाल भण्डारीको निर्देशनमा तयार भएको उक्त चलचित्रलाई केकीको ब्यानर जुनकिरी आर्ट्सबाट निर्माण गरिएको छ। उक्त चलचित्रमा ऋचा शर्माले सामाजिक सञ्जालमा विभिन्न हत्कण्डा मचाएर चर्चामा आउन खोज्ने र आफूलाई मोडल बताउँदै आएकी तिर्सना बुढाथोकीको हावभाव नकल गर्न खोजेकी छिन्। चलचित्रको प्रोमो सार्वजनिक कार्यक्रममा नायिका ऋचालाई तिर्सना बुढाथोकी बन्नुभएको हो भन्ने पत्रकारको प्रश्नमा नायिका ऋचाले तिर्सना बुढाथोकी बनेको चाहिँ होइन, तर 3 दिन मैले उहाँको भिडियो चाहिँ हेरेकी थिएँ र धेरै थोर उहाँको हावभावबाट प्रभावित पात्र चाहिँ भएको बताएकी छिन्। स्रोतका अनुसार नायिका ऋचालाई उक्त चलचित्रमा बारगर्लको रूपमा देख्न पाइने पनि बताइएको छ। निर्देशक भण्डारी आफैको कथा रहेको उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा पैसाका लागि पात्रबीचको तनाव देखाइएको छ। त्यस्तै नायिकाबाट पहिलो पटक निर्माती बनेकी केकीले चलचित्र कोलपुर एक्सप्रेसको निर्माण गर्दाको अनुभव सुनाउने क्रममा म करिब एक दशकदेखि यही क्षेत्रमा छु, त्यसैले चलचित्र निर्माणमा हात हाल्दा खासै गाह्रो हुँदैन होला भन्ने सोचेको थिएँ, तर निर्माती बन्न निकै गाह्रो हुँदो रहेछ भन्दै आफ्नो अनुभव सुनाएकी थिइन्। निर्देशक शम्भु प्रधान निर्देशित चलचित्र सम्झनामा समावेश गरिएको उकालीमा अघि अघि बोलको गीतलाई नायक अनमोल केसी अभिनीत चलचित्र क्रीमा समावेश गराइएपछि उत्पन्न भएको विवादले चलचित्र क्रीका निर्माता सुभाष गिरीलाई प्रहरीको हिरासतमा समेत पुर्याइएकोमा उनी निर्माता गिरी प्रहरीको हिरासतबाट झण्डै 17 घण्टा पश्चात मुक्त भएका छन्। चलचित्र सम्झनाको गीतलाई चलचित्र क्रीमा बिना अनुमति समावेश गराइएपछि केही हप्ता अगाडि निर्देशक प्रधानले काठमाडौँ प्रहरी परिसर टेकुमा जाहेरी दर्ता गराएका थिए। सोही विषयमा छलफल गर्नका लागि निर्माता गिरीलाई प्रहरीले मंगलबार साँझ 6 बजे टेकु डाकिएको र त्यहाँ दुवै पक्षबीचको वार्ता सफल नभएपछि गिरीलाई अनुसन्धानका लागि भन्दै मंगलबार साँझ 7 बजे प्रहरीले हिरासतमा लिएको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार गीत चोरीको आरोपमा निर्माता गिरी नभई चलचित्र सम्झनाका नायक भुवन केसी फस्नेवालामा थिए, किनभने निर्देशक प्रधानले केसी विरुद्ध जाहेरी दर्ता गराएका थिए। तर चलचित्र विकास बोर्डमा चलचित्र क्रीमा सुभाष गिरीको नाम दर्तामा भएको पाइएपछि प्रहरीले उनलाई अनुसन्धानका लागि हिरासतमा लिएको पनि बताइएको छ। मंगलबार साँझ हिरासतमा परेका निर्माता गिरीले बुधबार शम्भु प्रधानलाई क्षतिपूर्ति स्वरूप 11 लाख दिने कागजी सम्झौता गरेपछि उनी रिहा भएका थिए। रिहाई लगत्तै उनले आफ्नो आधिकारिक फेसबुकमा एक स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, म सुभाष गिरी, नेपाली फिल्म निर्माण गर्दै आइरहेको निर्माता। मैले नेपाली फिल्मसँग आबद्ध हुनुभएका अग्रज निर्माताहरू, समकालीन निर्माताहरू, कलाकारहरू, प्राविधिकहरू र पत्रकार साथीहरूलाई सदैव माया र सम्मान गर्दै आइरहेको छु। तर मलाई हिजो छलफलको लागि आउनु भनेर जुन अपहरण शैलीमा हिरासतमा राखी मनोमानी तरिकाले गीत चोरिएको आरोपमा क्षतिपूर्ति स्वरूप 11 लाख तिराइयो। यो घटनाले मलाई एकदमै दुखित बनाएको छ। सङ्गीतकारले गरेको गल्तीमा पनि छलफल गरेर समस्या समाधान गर्न तयार हुँदाहुँदै पनि अग्रज दाईबाट यस्तो व्यवहार के उचित हो? अग्रजहरूको यस्तो व्यवहारबाट चलचित्र क्षेत्रमा आउने नयाँ निर्माता तथा कलाकारहरूले के पाठ सिक्ने? अब सबैले सोध्ने बेला आएको छ। यो घटनामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ दिनुहुने सबैप्रति आभार तथा धन्यवाद व्यक्त गर्दछु। चलचित्र ड्रिम गर्लको प्रदर्शनी मिति सार्वजनिक भएको छ। नायक आकाश श्रेष्ठ र नायिका आस्मा गिरीलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्र ड्रिम गर्ललाई असार 29 गतेबाट देशव्यापी प्रदर्शनमा ल्याउन लागि पनि बताइएको छ। साथै निर्देशक ऋषिराज आचार्यको निर्देशनमा निर्मित चलचित्र ड्रिम गर्ललाई डिसिएनसँग वितरण गर्ने सम्झौता भएसँगै चलचित्रको प्रदर्शनी मिति सार्वजनिक गरिएको पनि बताइएको छ। आरबी मुभिजको ब्यानरमा प्रेम कथामा आधारित रहेर निर्माण भएको उक्त चलचित्रमा सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत, राहुल राईको छायाङ्कन, नवीन निरौलाको सम्पादन रहेको छ भने चलचित्रमा आकाश र आसमासँगै विल्सन विक्रम राई, सरोज खनाल, अर्जुन श्रेष्ठ, सुरवीर पण्डित लगायत कलाकारहरूको अभिनय रहेको छ। 2 करोडभन्दा बढीको लगानीमा निर्माण गरिएको चलचित्र ड्रिम गर्लको छायाङ्कन काठमाडौँ, मुस्ताङ, राराताल तथा थाइल्यान्डका विभिन्न स्थानहरूमा गरिएको छ। निर्माता पनि निर्देशक ऋषिराज आचार्य रहेको उक्त चलचित्रमा अर्जुन शर्मा, दक्षिण भारतको रिल एन्ड रियल सिनेमाका आन्टा रोचा रोहन र रामेश्वर धिताल सहनिर्माताको रूपमा रहेका छन्।